ल, अब सीमा किन्दा कुन पब्लिकेसन गर्दा? ओके, एकछिनमा कुरा गरौँला है दीक्षा, यसको बारेमा अलिकति तपाईँहरूलाई टाइम दिन्छु अनि त्यसको बारेमा कुरा गरौँ ल। तर म के भन्छु भन्दाखेरि हामीले जुन मेटेरियलहरू तपाईँहरूलाई प्रोभाइड गरेको छौँ नि, त्यो मेटेरियलहरू तपाईँहरूले राम्रोसँग पढ्नुभयो, प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ है। त्यो मेटेरियलहरू पढेर प्र्याक्टिस गर्नुभयो भने एकदमै सजिलो हुन्छ है त। त्यो एकचोटि त्यति मात्रै प्र्याक्टिस गरेर हेर्नुहोस् र सिम्याटको ओल्ड क्वेसनहरू हेर्नुहोस्, कतिको सजिलो लाग्छ तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ है। एकपटक त्यो पनि ट्राई गर्नु होला। ओके, अब हाम्रो इनइक्वालिटी भन्ने छ। इनइक्वालिटीमा हामीले धेरै कुराहरू हेरिराख्नु पर्दैन है, रुल्सहरू एकदम सिम्पल छ। अब त्यही कुरालाई कतिको गाह्रो बनाएर सोध्छ भन्ने कुरा हो। जस्तै मानौ हामीलाई के दिएको छ भने, यक्स चाहिँ वाई भन्दा ठुलो छ, यक्स चाहिँ वाई भन्दा ठुलो छ भने यक्स प्लस ए कुनै पनि नम्बर जोड्दा, दुईटैमा जोड्दा यक्स प्लस ए नै वाई प्लस ए भन्दा ठुलो हुन्छ। त्यसै गरी यक्स माइनस ए चाहिँ वाई माइनस ए भन्दा के हुन जान्छ? ठुलो हुन जान्छ हो। एक्स माइनस ए र y minus a, x minus a चाहिँ वाई माइनस ए भन्दा के हुन जान्छ? ठुलो हुन जान्छ। त्यसै गरी मानौ यक्स ग्रेटर देन वाई छ। अब मैले दुईतिरै माइनसले मल्टिप्लाई गरिदिएँ, यहाँ पनि माइनस वानले मल्टिप्लाई गरिदिएँ र यहाँ पनि माइनस वानले नै मल्टिप्लाई गरिदिएँ भने यो केसमा साइन ठ्याक्कै के हुन जान्छ? उल्टिन जान्छ। ओके, साइन ठ्याक्कै के हुन जान्छ त? उल्टिन जान्छ। यो कुरा क्लियर भयो तपाईँहरूलाई? क्लियर भयो है। साइन ठ्याक्कै के हुन जान्छ? उल्टिन जान्छ। ओके, यो कुरा ठिक छ, बुझ्नुभयो? साइन उल्टिने कुरा तपाईँहरूले बुझ्नुभयो नि। जस्तै हामीलाई के थाहा छ, 1 चाहिँ 2 भन्दा के हो? सानो हो। तर अब यहाँ माइनसले मल्टिप्लाई गरिदियो भने माइनस वान चाहिँ के हुन जान्छ? 2 भन्दा ठुलो हुन जान्छ, माइनस टू भन्दा ठुलो हुन जान्छ हो। साइनले गर्दा इनइक्वालिटीको साइन उल्टो हुन जान्छ। तिनवटा इनइक्वालिटीको साइन त तपाईँहरूलाई थाहा छ, यो ग्रेटर देन साइन, यो लेस देन साइन, यो इक्वल्स टु, अथवा greater than or equals to र less than or equals to. Generally यो चारवटा सिम्बोलमा हामी काम गर्छौँ इनइक्वालिटीमा। यही चारवटा सिम्बोल अनुसारको कार्यक्रम हुन जान्छ है। यो चारवटा सिम्बोल अनुसारको काम हुन्छ है त। ओके, ल क्लियर छ नि तपाईँहरूलाई? क्लियर छ है, यहाँसम्म केही डाउट छैन होला। अब अर्को कुरा भनेको यो, जस्तै मानौ यो यक्स चाहिँ लेस देन ए छ भने यसलाई हामी यस्तो लेख्न सक्छौँ, minus a less than x less than a। फेरि यो चाहिँ लेस देनवाला कन्डिसनको लागि मात्रै हो है, ग्रेटर देनवाला कन्डिसनमा यस्तो लेख्न मिल्दैन, ग्रेटर देनवाला कन्डिसनमा यस्तो लेख्न मिल्दैन। तपाईँहरूलाई थाहा छ एब्सोल्युट भ्यालु भनेको के हुन्छ? जहिले पनि पोजिटिभ भ्यालु दिन्छ एब्सोल्युट भ्यालुले है, जहिले पनि के दिन्छ त? पोजिटिभ भ्यालु दिन्छ। यक्स हुन्छ जति बेला यक्स चाहिँ greater than or equals to 0 भयो र माइनस एक्स हुन्छ जति बेला यक्स चाहिँ लेस देन 0 हुन जान्छ। ओके, यक्स चाहिँ के छ? यक्स चाहिँ greater than or equals to 0 छ र माइनस एक्स हुन्छ जति बेला यक्स चाहिँ लेस देन के छ त? 0 छ। क्लियर छ नि है? यो सिम्पल कुराहरू हो, धेरै गाह्रो कुराहरू केही पनि छैन, चिन्तै लिनु पर्दैन है। एकदमै सिम्पल कुरा छ, एकदम सजिलो कुरा छ, केही चिन्ता लिनु पर्दैन। यहाँसम्म कसैलाई केही डाउट छ? यतिसम्म कसैलाई केही डाउट छ? सोधिहालौँ। कृतज्ञ, दीक्षा, सुम्निमा, आरोग्य होइन, आदित्य छैन है।
छैन सर।
छैन सर।
ओके, ल अब हामी जान्छौँ क्वेसनतर्फ। ल 1 नम्बरको क्वेसनदेखि सुरुवात गरौँ है। थ्योरी जति सजिलो छ क्वेसन त्यति नै अप्ठ्यारो पनि हुन सक्छ। ल 1 नम्बरको क्वेसनलाई हेर्नुहोस्, एकचोटि पढ्नुहोस् र यसको सही एन्सर के होला। जहिले पनि इनइक्वालिटीको काम गर्दा ध्यान दिएर सुन्नु, इनइक्वालिटीहरूको काम गरिराख्दाखेरि के गर्नुपर्छ तपाईँहरूले? एक्जाम्पल अथवा भ्यालुहरू सपोज गरेर काम गर्न खोज्नुभयो भने एकदमै सजिलो हुन्छ।
जुन भ्यालुहरू छ त्यो भ्यालुहरूलाई तपाईहरुले मान्नुभयो, त्यो भ्यालुहरूलाई तपाईहरुले बुझ्नुभयो हैन, हो त्यसरी गर्नुभयो भने चाहिँ इनइक्वालिटी पढ्न एकदमै सजिलो हुन्छ। यहाँ पनि जस्तै भ्यालुहरू इमेजिन गर्न सक्नुभयो, यो यो भ्यालु हुन सक्छ भनेर मान्नुभयो भने काम गर्न सजिलो हुन्छ, नभए काम गर्न अलिकति गाह्रो हुन सक्छ है। ल यसमा के होला, यो 1 नम्बरमा ए चाहिँ ग्रेटर देन 0 छ, बी चाहिँ ग्रेटर देन ए छ र यो दुवै लेस देन 1 छ भने यहाँबाट कुन चाहिँ ट्रु हुन्छ भनेर भनिरहेको छ। Okay, be number. अब यसमा धेरै तरिकाले हेर्न सकिन्छ यसलाई। जस्तै यहाँ हेर्नुहोस् है त, मानौ यही इक्वेसन अनुसार हेरौँ, 0 less than a less than b less than 1 छ। अब मानौ मैले योलाई मात्रै हेरेँ, ए लेस देन बी छ। अब यो बीलाई मैले उता लगेर घटाइदिएँ भने ए माइनस बी भनेको लेस देन 0 हुन्छ। भनेपछि ए माइनस बी त जहिले पनि लेस देन 0 हुने रहेछ कि रहेन रहेछ त? हो, यो एउटा त मिल्ने रहेछ भने चाहिँ 1 चाहिँ जहिले पनि ट्रु हुने रहेछ। अब अर्को छ ए लेस देन बी छ। अब यहाँनिर यो यसलाई यसरी लेखौँ न, ए लेस देन बी छ। अब यहाँनिर तपाईँहरूले 1 बाई ए, मैले एउटा नियम भन्न छुटाएको छु, 1 by a is less than b चाहिँ 1 by a is greater than 1 by b हुन्छ। जस्तै कस्तो, 2 चाहिँ 4 चाहिँ 2 भन्दा के हो, ठुलो हो, तर 1 बाई 4 भनेको कति हुन्छ, 0.25 हुन्छ, तर 1 बाई 2 भनेको कति हुन्छ, 0.5। भनेपछि 1 बाई 4 भनेको त सानो हुन्छ 1 बाई 2 भन्दा। त्यही भएर यदि ए लेस देन बी छ भने यो हुन्छ हैन। यो तरिकाले नि हेर्न सकिन्छ। अथवा हामीले यो भन्न सकिन्छ, अथवा यसरी बुझ्दा पनि हुन्छ, 1 बाई ए भनेको लेस देन बी नै हुन्छ, अब्भियस कुरा हो। ए चाहिँ लेस देन बी हुन्छ भने 1 बाई ए पनि लेस देन बी नै हुन्छ होला, होइन र? नहुन सक्छ। त्यसो भए एक्जाम्पलले हेरौँ। हुन चाहिँ मैले एक्जाम्पलले बुझाउनु पर्ने हो तपाईँहरूलाई। मानौ ए को भ्यालु 0.2 सोचौँ, बी को भ्यालु 0.4 सोचौँ। अब ए माइनस बी भनेको त नेगेटिभ हुन्छ। 1 बाई ए इन्टु बी भनेको 1 बाई 0.2 इन्टु 0.4 भनेको कति हुन्छ, 1 बाई 0.8 हुन्छ। यो त ग्रेटर देन 0 नै छ। भनेपछि 1 र 2 त मिल्छ हो, 1 र 2 मिल्छ। भनेपछि अब तपाईँहरूको यहाँ 3 नमिल्न सक्छ, भनेपछि डी तपाईँहरूको सही एन्सर हुन्छ है। सिधै भ्यालु हालेर गरौँ न, होइन, सिधै भ्यालु हालेर गरौँ। भ्यालु हालेर गर्दाखेरि गाह्रो हुँदैन, सजिलो हुन्छ है। कुरा क्लियर छ सबैजनालाई? यस्तो भ्यालु सपोज गर्नु पर्यो कि जुनले चाहिँ एन्सर मिलाउन सजिलो हुन्छ है, र क्वेसन अनुसारको भ्यालुजहरू हामीले सपोज गर्नुपर्ने हुन्छ। जस्तै यो 2 नम्बरमा हेर्नुहोस् त, 2 नम्बरको कति आयो?
कति आउँछ 2 नम्बरको? ए र बी चाहिँ नेगेटिभ छन् र सी चाहिँ पोजिटिभ छ। अब ए र बीलाई फेरि जिरो भ्यालु सपोज गर्ने होइन नि, ए र बीलाई जिरो भ्यालु सपोज गरेर काम गर्ने होइन, ठिक छ? यो कुरा चाहिँ ध्यान दिनु होला, हामीले त्यस्तो पनि काम गर्छौँ। मानौ ए को भ्यालु र यहाँनिर केही भनेको छैन, A minus B A minus C भनिरहेको छ। अब ए र बी दुवै नेगेटिभ छन्। अब हामीलाई ए र बी सी को भ्यालु कुन ठुलो कुन सानो भन्ने केही कुरा पनि थाहा छैन हो, केही कुरा पनि थाहा छैन। अब यहाँनिर दुवैमा के गरिरहेछ त, यहाँ हेर्नुहोस् है, हामीलाई के थाहा छ, सी पोजिटिभ हो। सी पोजिटिभ भइसकेपछि सी ए भन्दा पनि ठुलो छ र सी बी भन्दा पनि ठुलो छ, यति कुरा हामीलाई थाहा छ। सी ए भन्दा पनि ठुलो छ र सी बी भन्दा पनि ठुलो छ। अब ए र बी को चाहिँ कुन ठुलो कुन सानो हामीलाई थाहा छैन। अब यहाँनिर हेर्नुहोस् है त, मानौ मैले चाहिँ के गरिदिएँ त भन्दाखेरि ए माइनस बी छ। अब ए भनेको तपाईँहरूले -2 सपोज गर्नु, बी भनेको -3 सपोज गर्नु, सी भनेको लु 1 सपोज गर्नुभयो। यो केसमा -2 प्लस 3 हुन्छ ए माइनस बी भनेको, र ए माइनस सी भनेको कति हुन्छ, -2 -1, यहाँ 3 आयो, -3 आयो, यहाँनिर 1 आयो। यो 1 त ग्रेटर देन -3 भयो कि भएन? भनेपछि यो 1 नम्बर त तपाईँहरूको ट्रु नहुने रहेछ। कुनै कुनै केसमा ट्रु हुन्छ होला, तर सबै केसमा ट्रु नहुने रहेछ। एउटा कुरा थाहा भयो। त्यसै गरी दोस्रो कुरा, दोस्रो point A by C, A by C भनेको -2 बाई 1, बी बाई सी भनेको -3 बाई 1। यो भनेको के भनिरहेको छ, A by C is less than. अब यहाँ हेर्नुहोस्, -2 र -3मा कुन ठुलो हुन्छ? -3 ठुलो हुन्छ कि हुँदैन? -2 र -3मा -2 ठुलो हुन्छ भनेपछि यसरी यहाँ A is less than B भनिरहेको रहेछ, सरी यहाँ A is less than B भनिरहेको छ। A is less than B भनेको ए को भ्यालु -3, बी को भ्यालु -2 सपोज गर्ने हो भने ल सी को भ्यालु 1 सपोज गरौँ। -3 less than -2, -3 greater than -2, यो त यो हुन्छ हो। -3 बाई 1 -2 बाई 1 छ, यो भनेको त कति हुन्छ, -3 -2 भनेपछि यो अझै यो चाहिँ सिम्बल आउने हो कि भएन अझै पनि हो। भनेपछि यो 2 नम्बर चाहिँ तपाईँहरूको राइट हुने रहेछ नि त होइन, 2 नम्बर राइटै हुन्छ। किनभने यहाँ किन यो 2 राइट भयो त भन्दाखेरि हामीलाई के दिएको छ, A is less than B भनेर दिएको छ, र हामीलाई के थाहा छ, सी भनेको त पोजिटिभ नम्बर हो। पोजिटिभ नम्बरले डिभाइड गर्दा त केही पनि फरक पर्दैन नि त भ्यालुजहरूमा, होइन र? पोजिटिभ नम्बरहरूले डिभाइड गर्दा भ्यालुजहरूमा केही पनि फरक पर्दैन। क्लियर छ? भ्यालुजहरूमा केही पनि फरक पर्दैन, त्यही भएर यो चाहिँ एकदम सही उत्तर हुन जान्छ है। यो चाहिँ तपाईँहरूको लागि के हुन जान्छ, सही उत्तर हुन जान्छ। भनेपछि बी नम्बर 2 नम्बर ठिक छ। अब 1 by B less than 1 by C भनिरहेको छ, यो त अभियसली हो, किनभने बी को भ्यालु त नेगेटिभ छ, नेगेटिभ छ, सी को भ्यालु पोजिटिभ छ, सी को भ्यालु पोजिटिभ छ र यो भ्यालु नेगेटिभ छ। भनेपछि यहाँबाट तपाईँहरूको 3 त तपाईँहरूको मिल्नुपर्ने हो नि, होइन र? 3 त तपाईँहरूको मिल्नुपर्छ, जति जे गरे पनि यो सी त मिल्छ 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 नै मिल्छ, यसमा त कुनै डाउटै छैन। किनभने 1 बाई बीले जहिले पनि नेगेटिभ भ्यालु दिन्छ, 1 बाई सीले जहिले पनि पोजिटिभ भ्यालु दिन्छ। यसको मतलब त यो चाहिँ तपाईँहरूको यहाँ राइटै हुनुपर्ने हो, ठिक छ, लेखेको कुरा ठिक छ। 1 बाई सी चाहिँ 1 बाई बी भन्दा ठुलो हुन्छ भन्ने कुरा त्यसले ठिकै लेखाएको छ त। तर अब यस्तो पनि हुनसक्छ, फेरि यसले भन्न खोजेको 1 by B is less than 1 by C भन्न खोजेको, अब फेरि मैले इन्टरचेन्ज गरेँ भने अर्कै कुरा आइदिन्छ, C is less than B भनेर आइदिन्छ, यो त हुँदैन।
यसलाई यत्तिकै इन्टरचेन्ज गर्न मिल्दैन किनभने यो बीको भ्यालु नेगेटिभ छ है, बीको भ्यालु नेगेटिभ छ। नेगेटिभ भइसकेपछि मैले यहाँ मल्टिप्लाई गरिरहेको छु, के मल्टिप्लाई गरिरहेको छु? अब यहाँनिर यहाँ बिसीले मल्टिप्लाई गर्छु, यहाँ बिसीले मल्टिप्लाई गर्छु, यसको मतलब यो साइन चेन्ज हुन्छ क्या। हो त्यस्तो चाहिँ भएको, हामीले एकदम ध्यान दिएर काम गर्नुपर्छ। भनेपछि हाम्रो त 2 एन्ड 3 दुइटै राइट हुनुपर्ने, तर एन्सरमा 1 एन्ड 2 छ। यसलाई तपाईँहरूले 3 र 2 बनाइदिनु होला, 3 एन्ड 2 ओन्ली भन्ने कुरा बनाइदिनु होला है। बुझ्नुभयो कुरा तपाईँहरूले? बुझ्नुभयो? -1 र -0.5 मा -0.5 ठुलो हो। यसलाई यसरी हेर्नु क्या, यसरी सिम्पली हेर्न सक्नुहुन्छ। हामीलाई थाहा छ 1 चाहिँ 0.5 भन्दा ठुलो हो भन्ने कुरा हामीलाई थाहा छ नि। अब बोथ साइड नेगेटिभले मल्टिप्लाई गरिदिँदा के हुन्छ? साइन, यो साइन उल्टिन्छ के, यो साइन उल्टिन्छ, त्यही भएर -0.5 के हुन जान्छ? ठुलो हुन जान्छ। क्लियर छ नि है? ओके, ल अब 3 नम्बर ट्राई गर्नुहोस् त एकपटक। एकदमै राम्रो क्वेसन छ, सजिलो छ है। सबैजनाले बुझ्या हो कुरा? 2 नम्बरको सबैजनाले बुझ्या हो, बुझ्नुभयो हो? सी नम्बर मिल्छ। अब फर्स्ट एन्ड फरमोस्ट के भनिरहेछ? P and Q are prime numbers greater than 2 भन्छ 2 भन्दा ठुलो प्राइम नम्बर हो। 2 भन्दा ठुलो प्राइम नम्बर हो भनिसकेपछि यहाँनिर के के हुने भयो त? प्राइम नम्बर हाम्रो 3, 5, 7, 11, 13, 17, 19, यिनीहरू सबै प्राइम नम्बरहरू हुने भयो होइन त? यिनीहरू सबै के हुने भयो त? प्राइम नम्बरहरू हुने भयो। भनेपछि अब 3 नम्बरमा हामीलाई के सोधिरहेछ भन्दा कुन चाहिँ ठुलो ए कुन चाहिँ मिल्छ? P plus Q are even. अब 2 मात्रै यस्तो प्राइम नम्बर हो जुन इभन हो, अरू सबै अड हुन्छ। र हामीलाई के थाहा छ? अड र अड जोड्दा जहिले पनि इभन हुन्छ। अब जुन पी प्लस क्यू छ यो इभनै हुन जान्छ। अब P square minus Q square पनि त इभनै हुन्छ नि त। जस्तै मानौँ मैले पी को भ्यालु 5 माने, क्यू को भ्यालु 3 माने, भनेपछि 5 स्क्वायर माइनस 3 स्क्वायर भनेको 25 माइनस 9 भनेको 16 हुन्छ, यो पनि इभनै हो। P into Q is odd, यो ठिक छ, किन? पी इन्टु क्यू भनेको अड इन्टु अड हो। अड इन्टु अडले जहिले पनि तपाईँहरूलाई के दिन्छ त? अड नै दिन जान्छ। ओके, अड इन्टु अडले तपाईँहरूलाई के दिन जान्छ त? अड नै दिन जान्छ। भनेपछि सबै कुरा राइट छ, त्यही भएर सी नम्बर तपाईँहरूको सही एन्सर हुन्छ। 1, 2 एन्ड 3 सबै मिल्न जान्छ। क्लियर छ तपाईँहरूलाई? तपाईँहरूलाई क्लियर छ कुरा?
Yes, sir.
Good.
अब यो 4 नम्बरमा हेर्नुहोस् त, एकदम राम्रो क्वेसन है, तपाईँहरूलाई सोध्न मिल्ने क्वेसन हो। यहाँनिर एउटा कमा छुटाएको छ, यहाँ एउटा कमा छुटाएको छ।
हजुर। त्यही त पठाउनु भयो भने अनि त्यसपछि हामीले तपाईँलाई मेसेज गरेको छ क्या। हो, नेट चल्ने ठाउँमा गएर हेर्नुहोस् त, मैले मेसेज गरेको छु तपाईँलाई। मलाई त्यो मेसेज हेर्नु अनि वाट्सएपमा रिप्लाई दिनु कि। अनि तपाईँले फेरि चलाएर खानु भन्नुहुन्छ भने ट्रान्सलेसन पनि गर्नुहुन्छ त। ए हजुर, ल नेट चल्ने ठाउँमा गएर त्यो मैले वाट्सएपमा मेसेज गरेको छु, त्यसको रिप्लाई दिनु होइन। हुन्छ।
कति आयो त? भ्यालु सपोज गर्ने है, एउटा भ्यालु सपोज गर्ने। यहाँनिर मानौ यक्सको भ्यालु मैले कति सपोज गरेँ भन्दा 0.04। यक्सको भ्यालु मैले 0.04, यो भनेको कति हो? 4/100 सपोज गरेँ, यो यक्सको भ्यालु हो। अब रुट अन्डर यक्स भनेको कति हुन्छ? रुट अन्डर 4/100, यो भनेको root under 4 by root under 100। Root under 4 भनेको 2, यो भनेको 10, भन्छ 0.2 आउन गयो। त्यसै गरी अब यक्स स्क्वायर निकालौँ, यो भनेको 4/100 हुन जान्छ, यसको स्क्वायर 4 स्क्वायर बाई 100को स्क्वायर भनेको 16 बाई 1 2 3 4, यो भनेको 0.0016। भनेपछि यहाँबाट के देखियो त? सबैभन्दा सानो कुन रहेछ? सबैभन्दा सानो एक्स स्क्वायर रहेछ, त्यसपछि त्योभन्दा ठुलो यक्स रहेछ र त्योभन्दा ठुलो के रहेछ? रुट अन्डर यक्स रहेछ। यो तपाईँहरूको इन्क्रिजिङ अर्डर भयो। सबैभन्दा सानो एक्स स्क्वायर, त्यसपछि यक्स अनि root under x. B number तपाईँहरूको सही एन्सर हुने भयो, हो कि होइन? बी नम्बर तपाईँहरूको सही एन्सर हुने भयो। क्लियर छ सबैजनालाई? कुरा क्लियर छ?
Yes, sir.
Good. अब 5 नम्बरमा हेरौँ त। ओके, 5 आयो। ल हेरौँ है, ल हेरौँ। -7 x 7 छ, 0 y यहाँनिर के छ? 12 छ हो, 0 y 12 छ। अब यसले सोधिरहेछ y minus x को सबैभन्दा ठुलो भ्यालु कति हुनुपर्छ भनेर सोधिरहेछ। यसको लागि तपाईहरुलाई y को मिनिमम भ्यालु चाहिन्छ। हुन त यसले सायद यहाँ गल्ती गरे जस्तो छ। y को मिनिमम भ्यालु म्याक्सिमम भ्यालु चाहियो, y को म्याक्सिमम भ्यालु र x को के चाहियो त? Minimum value. यसले सोधिरहेछ y minus x को सबैभन्दा ठुलो भ्यालु कति हुन सक्छ त? हो, त्यति केसमा y को म्याक्सिमम भ्यालु र x को मिनिमम भ्यालु के हुन्छ त्यो हेर्नुपर्ने हो। अब y को म्याक्सिमम भ्यालु कति हुन सक्छ? 12 हुन सक्छ र x को मिनिमम भ्यालु कति हुन सक्छ? -7। भनेपछि खासमा यहाँनिर 12 माइनस -7 भनेको चाहिँ 19 सही एन्सर हो। म्याक्सिमम अथवा ग्रेटेस्ट पोसिबल भ्यालु भनेको 19 हो, not 5। 19 हो यसको सही एन्सर। खासमा एक्ज्याक्ट एन्सर भन्नुपर्दा है यसको एन्सर 19 हुनुपर्छ, किनभने y minus x को म्याक्सिमम भ्यालु भनिरहेछ। यसको मतलब हामीले यो त गर्न मिलेन नि त, ए यो म्याक्सिमम भ्यालु हो भनेर x को पनि म्याक्सिमम y को पनि म्याक्सिमम लियो भने त मिनिमम भ्यालु हो यो। 5 भनेको त सबैभन्दा सानो भ्यालु आउन सक्ने, y minus x सबैभन्दा सानो त नभनौँ, अझै सानो पनि आउन सक्छ, तर पनि एउटा सानो भ्यालुको रेन्जमा पर्छ, तर म्याक्सिमम भ्यालु भनेको 19 हो है त। यसको एन्सर खासमा 19 हुनुपर्छ। अब 6 नम्बरमा हेर्नुहोस् त, 6 नम्बर र 6 नम्बरमा हेरौँ, 1 बाई क्यू भनेको के छ? ग्रेटर देन 1 छ। 1 बाई क्यू भनेको के छ? ग्रेटर देन 1 छ। ल हेर्नुहोस् है त, 1 by Q greater than 1 छ। अब यसलाई मैले स्क्वायर गरेँ भने केही फरक पर्ला? जस्तै 1 बाई 0.5 भनेको 2 हुन्छ हो, भनेपछि 1 बाई 0.5 भनेको ग्रेटर देन 1 छ। भनेपछि 4 हुन्छ। भनेपछि 1 बाई क्यू स्क्वायर भनेको नि ग्रेटर देन 1 हुन्छ हो। 1 बाई क्यू स्क्वायर भनेको नि ग्रेटर देन 1 हुन्छ। भनेपछि यसलाई मैले यस्तो लेख्न सक्छु कि सक्दिनँ? Q square is less than 1 भनेर हुन्छ कि हुँदैन? C number, very good, C number चाहिँ सही एन्सर हुन्छ। मैले भने नि अप्सन वाइज हामीले चाहिँ भ्यालु हेरेर काम गर्नु पर्यो के, तपाईँहरूले भ्यालु अनुसार काम गर्नुभयो भने एकदमै सजिलो हुन्छ। कृतज्ञ बुझ्यो नि है कुरा? ओके, ल 7 नम्बरमा हेरौँ।
ओके, कति आयो एन्सर 7 को? यहाँनिर के भनेको छ 7 नम्बरमा? 2 is less than x less than 5 र 3 is less than y less than 5 भनिरहेछ। हो, अब यहाँनिर के सोधिरहेछ, x minus y लाई कुन चाहिँले बेस्ट डिस्क्राइब गर्छ भनेर भनिरहेछ। अब मानौँ एउटा भ्यालु सपोज गरेँ, x को भ्यालु 2.5 र y को भ्यालु 3.5। अब x minus y भनेको कति हुन्छ? -1 हुन्छ कि हुँदैन? -1 हुन्छ। अब यहाँ -1 भ्यालु कुनमा छ? सीमा छ -1 छैन। सी भित्र पर्छ त -1 पर्दैन। डी भित्र पर्छ? पर्दैन। तपाईँहरूको ए र बी भित्र मात्रै पर्छ कि पर्दैन? हो, -3 देखि -2 मा -1 पर्छ अथवा अर्कोमा पर्छ। अब अलिकति ठुलो भ्यालुजहरू हेरौँ है त। जस्तै x less than 5 छ, y less than यो छ भनेपछि अब x minus y को भ्यालु 5 हुन सक्छ कि सक्दैन? x minus y को भ्यालु 4 हुन सक्छ कि सक्दैन? सक्छ त? सक्दैन होला। तर जस्तै y को भ्यालु तपाईँहरूले 4 सपोज गर्नुभयो र x को भ्यालु तपाईँहरूले अथवा 4.5 सपोज गर्नुभयो 2.5, y minus sorry x minus y, यस्तो गरौँ, उल्टो लेखेको छु मैले। x को भ्यालु 4.5, y को भ्यालु 2.5, x minus y भनेको 2 सपोज गर्न त मिल्यो नि त।
के भयो?
x minus y को भ्यालु 2 सपोज गर्न त पाइयो नि त, होइन? पाइयो। तर 5 त कुनै पनि हालतमा आउँदैन नि त, भनेपछि बी नम्बर पनि मिल्दैन, ए नम्बर मिल्छ। यसरी भ्यालुजहरूसँग खेल्न सिक्नु पर्यो कि कुन।
सर, एकचोटि फेरि भनिदिनुहोस् न।
जस्तै x को भ्यालु 2.5 र 3.5 सपोज गर्नुभयो, x minus y भनेको कति हुन्छ? -1 हुन्छ। अब यहाँनिर यो सी वालामा -1 पर्छ त, यहाँ -1 पर्दैन भनेपछि यो मिल्दैन, यहाँ -1 पर्दैन, यो पनि मिल्दैन है। त्यही भएर सी र डी त आउट अफ क्वेसन, ए र बीमा एउटा मिल्छ। अब मानौ यक्सको भ्यालु मैले 4.5 सपोज गरेँ, वाइको 2.5, यक्स माइनस वाइको भ्यालु कति हुन्छ? 2 हुन जान्छ। अब तर 5 त कहिले पनि हुन सक्दैन क्या, हुन सक्छ त? किन हुन सक्दैन भन्दाखेरि यक्सको भ्यालु तपाईँहरूको 2 भन्दा ठुलो छ, ग्रेटर देन 2 छ यतापट्टि, र वाइको भ्यालु तपाईँहरूको 3 भन्दा ठुलो छ भनेपछि यहाँनिर तर यिनीहरूको रेन्ज एउटै छ है, यो पनि 3 देखि 5 सम्म जान सक्छ, यो 2 देखि 5 सम्म जान सक्छ। यसको सबैभन्दा ठुलो भ्यालु र यसको सबैभन्दा सानो भ्यालु सपोज गर्दा पनि 3 भन्दा सानो हुँदैन। यसको सबैभन्दा ठुलो भ्यालु र यसको सबैभन्दा सानो सपोज गर्दा नि 3 भन्दा सानो हुन जाँदैन। भनेपछि त तपाईँहरूको यो 5 सम्मको रेन्ज त मिस्टेक छ, त्यही भएर ए नम्बर चाहिँ तपाईँहरूको यहाँनिर मिल्न जान्छ है। ए नम्बर चाहिँ तपाईँहरूको यहाँनिर मिलिरहेको छ। अब यसलाई सर अलिकति अझै सजिलो तरिकाले इमेजिन गर्नु पर्यो, सोच्नु पर्यो भने कसरी गर्न सकिन्छ होला त? जस्तै यहाँ तपाईँहरूको 2 is less than x is less than 5 छ र 3 is less than y is less than 5 छ है, यो दुईटा छ। अब मानौ 2 is less than x, 3 is less than y छ। अब मैले यदि x minus y गरेँ भने यो दुईटालाई घटायो भने यक्स त ग्रेटर देन 2 छ, वाइ पनि ग्रेटर देन 3 छ, भनेपछि के यक्स माइनस वाइ भनेको ग्रेटर देन 2 माइनस 3 भनेको यक्स माइनस 1 वाइ भनेको माइनस ग्रेटर देन माइनस 1 हुन्छ। अब यक्स लेस देन 5 छ, why less than 5 छ भनेपछि अब यहाँ चाहिँ अलिकति लफडा हुन्छ, यक्स माइनस why चाहिँ लेस देन 0 हुन जान्छ, यहाँबाट अलिकति आउँदैन। त्यही भएर भ्यालु नै सपोज गरेर हामीले काम गऱ्यौँ भने अलिकति सजिलो हुन्छ है। भ्यालु नै सपोजहरू गरेर यसो हेर्ने, भ्यालुहरू हेर्ने, कुनले दिन्छ कुनले भ्यालु दिँदैन, त्यसरी गर्दाखेरि अलिकति सजिलो हुन्छ, ए नम्बर मिल्न जान्छ। ओके, जस्तै अब यो 8 नम्बरमा हेरौँ त, 8 नम्बरमा हेरौँ के हुन्छ। यो क्वेसनमा 2 less than x less than 5 के हुन्छ होला? 8 नम्बरको बी आउने हो। ल हेरौँ है त। 8 नम्बरमा यहाँनिर के छ, 1 एक्स वाइ छ। अब भनिरहेछ यहाँबाट कुन चाहिँ ट्रु हुनुपर्छ भनिरहेछ। अब यक्स चाहिँ ग्रेटर देन why छ, अब यो वाइ चाहिँ ग्रेटर देन यक्स, अब दुइटैलाई स्क्वायर गऱ्यौँ हामीले, स्क्वायर गऱ्यौँ भने नि अझै वाइ नै ग्रेटर हुन जान्छ हो। यस्तो हुन जरुरी छ, किन यक्स ग्रेटर देन why दिएको छ नि त होइन। यक्स ग्रेटर जस्तै तपाईँहरूको 0.2 भन्दा 0.4 के हो, ठुलो हो। एकचोटि चेक गरौँ न, मिस्टेक पनि हुनसक्छ हाम्रो कुरा। यहाँ 2/10 छ, यो भनेको 4/10 छ। अब डिभाइड गरौँ, यो भनेको 4/100 हुन्छ, यो भनेको 16/100 हुन्छ, यो भनेको 0.05 0.16 भन्छ, अभियसली यही नै ठुलो हुन्छ होइन। अझै पनि अब यहाँनिर मैले माइनस माइनस गरिदिएँ भने त यक्स स्क्वायर त माइनस why square भन्दा ठुलो हुन्छ हो, भनेपछि ए नम्बर गल्ती हुन गयो होइन। त्यसै गरी अर्को कुरा यहाँनिर के छ, हामीलाई के थाहा छ, यक्स is why भन्ने थाहा छ। अब यो हेर्नुहोस्, यो लेखेको के हो, यो बी नम्बरको यो लेख्न खोजे होइन त, x square is less than y square भन्न खोजे होइन त, बी नम्बरले यो भन्न खोजेको कि होइन, ठ्याक्कै क्रस मल्टिप्लाई गरौँ भने। अब यहाँनिर क्रस मल्टिप्लाई किन गर्न पाइन्छ, यहाँ चाहिँ यक्स चाहिँ के छ, ग्रेटर देन 1 छ है, भनेपछि तपाईँहरूको के एन्सर सही हो त, यो बी नम्बर यहाँ सही हुन्छ। अब सी नम्बरमा तपाईँहरूको y square is less than x square चाहिँ त सरासर गल्ती भइहाल्यो, यहाँ त सिधा सिधी गल्ती नै हुन गइहाल्छ। Minus x square is less than minus y square छ, यो त गल्ती हुन जान्छ किनभने हाम्रो माइनस एक्स स्क्वायर ग्रेटर आएको छ होइन। भनेपछि यो र यो एन्सर एउटै रहेछ, यो र यो र यो एन्सर एउटै रहेछ होइन, त्यही भएर गल्ती भयो। ल 9 नम्बरको हेरौँ त, 9 नम्बरको हेरौँ के हुन्छ।
कति आउँछ 9 नम्बरको? डी नम्बर हो। 9 नम्बरको if x is an integer and y equals to -2x minus 8 भनेर दिएको छ, what is the least value of x for which y is less than 9? Y is less than 9 हुनु पर्यो, y को भ्यालु लेस देन 9 भन्न खोजेको -2x minus 8 भनेको लेस देन 9 हुनु पर्यो। भनेपछि यहाँ -2x minus 8 plus 8 गरेँ, यहाँ 9 प्लस 8 गरेँ, -2x भनेको चाहिँ लेस देन 17 हुने भयो। अब यहाँ -2x by -2 गऱ्यो भने त साइन चेन्ज हुन्छ, -17 by -2, sorry 17 by -2। यो भनेको यक्स चाहिँ के भएको छ त यहाँ ग्रेटर देन -8.5 यो आयो, यस्तो भ्यालु आयो। भनेपछि यक्सको भ्यालु चाहिँ -8.5 भन्दा के हुनु पर्यो? ठुलो हुनु पर्यो। अब धेरैजनाले एन्सर के लगाइदिनुहुन्छ? ए नम्बर टिक लगाइदिनुहुन्छ, जुन चाहिँ सरासरी गल्ती हो। किन? -9 त -8.5 भन्दा सानो हो, भनेपछि ठ्याक्कै कुन एन्सर लाउनु पर्यो त? लिस्ट भ्यालु भनेको -8, -7 पनि ठिक छ एन्सर, -6 पनि ठिक छ, तर लिस्ट भ्यालु भनेर सोधिरहेको छ, त्यही भएर -8मा चाहिँ तपाईँहरूले टिक लाउनु पर्ने हुन्छ। यो एन्सर चाहिँ तपाईँहरूको सही हुन्छ। कृतज्ञ, तपाईँले बुझ्नुभयो किन -8 भयो भनेर? कृतज्ञ, तपाईँले डी एन्सर भनिराख्नु भएको थियो, -8 किन भयो भनेर बुझ्नुभयो? हेलो?
Yes sir.
Okay, बुझ्नुभयो है। अरू कसैलाई केही डाउट छ? ओके, भोलि तपाईँहरूको केही क्वेसन्सहरू यो प्र्याक्टिस गर्नु है, यो प्र्याक्टिस गर्नु होला, केही क्वेसन्सहरू भयो भने सोध्नु होला। अनि फर्स्टमा दीक्षाले सोध्नु भएको थियो सर कुन किताब।